ब्रोड पिक मैले दुईचोटि चढेँ। अब ब्रोड पिक भन्ने चाहिँ समेत एकदम लामो हो, धेरै कठिनै। अब अरू चाहिँ समेत अलिक छोटो हुन्छ, ब्रोड पिक चाहिँ केही नभए पनि 12 घन्टासम्म लाग्छ। यसरी ब्रोड पिक चाहिँ अलिक अप्ठ्यारो नै समिटको लागि चाहिँ।
जस्तै तपाईँको ब्रोड पिकसँगै तपाईँको 14वटा 14 पिक हुन्छ नि कम्प्लिट भयो, कस्तो महसुस गरिरहनु भएको छ, कति समय लाग्यो यसको लागि?
मेरो यो ब्रोड पिक चाहिँ 14 14+2 हो। मलाई लगभग यो चाहिँ ठ्याक्क 22 वर्ष लाग्यो,
16वटा चढ्नलाई
16वटा चढ्नले 22 वर्ष लाग्यो।
कस्तो रह्यो यात्रा?
यात्रा अब कुनै बेला कठिनै, धेरै कठिनै, धेरै यात्रा लामो कठिनाइ नै हो।
अनि कस्तो फिल गरिरहनु भएको छ अब हुन्छ नि यसरी अब नेपाललाई एउटा विश्वमा चिनाइरहनु भएको चाहिँ?
अब नेपाललाई यसरी चिनाइरहनुलाई चाहिँ खुसी नै लाग्छ अब होइन। अब अहिलेसम्म 14 पिक गरेको चाहिँ लगभग कोरियन एकजना र म एकजना मात्र हो। 14+2 गर्ने चाहिँ हेलुङकाङ र सोह्र, हेलुङकाङ र पच्चिस।
16 लोचे। अनि अब फर्दर प्लान के छ? यो पछि अब 16वटा चढिसक्नुभयो, अनि अब चाहिँ के छ प्लान, योजना?
अब अझै केही वर्ष यसै 8000 चढ्ने विचार छु। अरू अरू नौलो चाहिँ होइन, अब दोहोऱ्याएर होइन, पुरो डबल गर्ने चाहिँ होइन कुनै। अब यसरी
8000 छ नि, लाइक कति टाइम्स चाहिँ हुन्छ नि, कतिचोटि चढ्यो 8000 चाहिँ?
8000 चाहिँ लगभग अब एभरेस्ट यताउति गर्दा लगभग पुग्यो होला। एभरेस्ट 9चोटि, यताउति गर्दा लगभग 25-26।
25 8000 एभरेस्ट।
हजुर, 8000।
अनि अरू के छ, अब अरू के भन्न चाहनुहुन्छ?
अरू त अब यहाँ पाउनुभएको सबै साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबैले मेरो तर्फबाट धेरै धेरै नमस्कार। अनि सर्वप्रथम एमेजिङ नेपालका मिङमाजी डाइरेक्टर साहबलाई मलाई चाहिँ यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो मिसन खास यो 8000 ऊ चढ्ने पहिले त्यस्तो थिएन। जब 2017मा मिङमा सर हामी चाहिँ अटुममा नाङ्गापर्वत चढेको थियो, त्यहाँदेखि मात्र मैले चाहिँ योतिर चाहिँ टार्गेट गरेको हो। यसमा चाहिँ एमेजिङ नेपालका परिवारलाई धेरै धेरै धन्यवाद र अब हाम्रो सम्पूर्ण साथीभाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।